मैले माग अनुसार चाहिँ पुऱ्याउन सकेको छैन।
सकेको छैन है।
हजुर, मैले त्यो पुऱ्याउनै सकिराखेको छैन, माग छ। अब रानी चाहिँ यहाँनिर चाहिँ यो मौरी चाहिँ रानी हो।
ए रानी, ल रानीको पनि यो सेप नै फरक हुँदो रहेछ, अलि ठुलो लाम्चो रहेछ पछाडिपट्टि चाहिँ है।
हजुर।
यो चाहिँ रानी ल।
रानीको सेपै अर्कै अलग्गै छ त फेरि त्यहाँ।
हो, देख्नुभयो।
हजुर।
ठ्याक्कै देखिएको ल भयो।
हेलो साथीहरू, welcome back to my channel. आज तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ मौरी पालेको। त्यहाँ मौरी पालेको भिडियो हामीले आज बनाउँदैछौँ। कसरी मौरी पाल्ने है, मौरी पाल्दाखेरि के के चुनौतीहरू छ त्यो सबै तपाईँहरूलाई हामीले देखाएका छौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यो तपाईँहरूलाई एकदम लाभकारी भिडियो बन्नेछ है त। ल हेर्नुहोस् तपाईँहरू, पछाडि यहाँ पुरै तोरी फुलेको छ। ल सर,
यस्तै थियो बाहिरै थियो। त्यो बाहिर किनभने यो घारभित्र रस पनि फुल भएर त्यो मौरीभित्र नअटेर यो बाहिर चाहिँ आएर यसरी पोको लागेको जति पनि घारमा छ। अनि अब केही घारमा चाहिँ जस्तो मौरी मुखमा छ भने त्यसमा चाहिँ अलिक मौरीको सङ्ख्या कम छ, त्यो भएको कारणले घारभित्रै छ मौरी।
मौरी घरभित्रै छ अहिले है।
हो, अब यो थोरै ताप लाग्दै गर्दाखेरि उठ्छ। अहिले यो तिनवटा चाहिँ यो मौरी बढी भएर हामीले चाहिँ यो घारमाथि अर्को घार खप्टाएको हो। यो चाहिँ सुपर भन्छ यसलाई चाहिँ,
कुन प्रजातिको हो यो?
यो एपिस मेलिफेरा हो। यसलाई चाहिँ उन्नत आधुनिक युरोपियन जातको मौरी भनिन्छ।
युरोपियन जातको है।
हजुर। अब यो चाहिँ हामीले यो मौरी खप्टाएको, यो चाहिँ तलबाट मौरी बढी भएर अझ अर्को फेरि यो थपेको।
ए कतिवटा घार छ सर
हजुर यतापट्टि आउनु, यतापट्टि सहज हुन्छ। त्यो मौरीको उडान समय सुरु हुन लागिसक्यो, त्यही भएर घारको पछाडि नै हो।
यो? सबै उडेर यो बाहिर निस्कन्छ?
हजुर। अब यो चाहिँ नयाँ हेरी सुपर हालेको आज तपाईँको 5 दिन भयो। 5 दिनको दिनै यति मौरी फैलिएको यो समय भयो। बाहिर प्रकृतिमा खाना प्राप्त मात्रामा भयो भने, स्रोत प्राप्त मात्रामा छ भने मौरीले पनि तीव्र गतिमा काम गर्छ।
ए अहिले जस्तो यो तोरी फुलेको बेलामा चाहिँ यसको लागि उपयुक्त समय होला है।
हजुर।
ए कति जति घार राख्नुभएको छ सर यो?
यहाँ 55 घार छ,
ए यो निकाल्न मिल्छ चाकालाई बाहिर?
म यो देखाउँछु।
ए
अब यो चाहिँ यो माथिल्लो भागमा चाहिँ प्रायः जसो मह मात्रै हाल्छ मौरीले।
अहिले पनि महत्त्व जम्मा भएको छ है।
यो टल्केको भाग चाहिँ यो मह हो पुरै
ए टल्किरहेको छ हो नि त।
हो। अब यो आज भोलिमा यो मौरीले चाहिँ सिल गर्छ। सिल भनेको पकाउने काम गर्छ।
ए पुरै माथिसम्म सिलै गर्छ है यो?
हजुर।
ए
अब यो चाहिँ नयाँ चाका दिएको हो र नयाँ चाकामा चाहिँ यतिको काम गरेको छ। अब म तपाईँलाई अर्को चाका पनि देखाउँछु। सिल गरेको मौरीले पकाएको भनिन्छ जसले त्यसलाई चाहिँ।
पकाएको होइन।
त्यसमा भएको पानीको मात्रा सबै सुकाएर चाहिँ अब यो मह चाहिँ लगभग काट्नको लागि अनि वर्षौँ वर्ष राख्नको लागि पनि यो चाहिँ योग्य छ भन्ने गरी गरेको हुन्छ। अब यसमा चाहिँ अझै यसमा सिलकै चरणमा छ।
देखिरहेको छु मैले। यो एउटा चाकामा लगभग यति मौरी हुन्छ भन्ने त्यस्तो अनुमान लगाउन सकिन्छ कि?
यो 50,000देखि माथिको सङ्ख्यामा हुनसक्छ भन्ने हो।
एउटा चाकामा मात्रै?
नै एउटा चाकामा होइन, यो एउटा घारको त मापन हुँदैन।
यो एउटा यो घारमा।
अब त्यसमा चाकामा चाहिँ त्यति हुनसक्छ भन्ने हो। अब यसमा सबैको गणना भएन। अब यो चाहिँ यो तलको यो चाहिँ छाउरा कक्ष हो।
यो कालो कालो चाहिँ के हो यो? ए
माथिको चाहिँ तपाईँको ठुलो सेतो भएको टालेको चाहिँ यो मह कक्ष हो।
यसमा कतिवटा लेयर त्यस्तो पार्टहरू हुन्छ? एउटा छाउराको अलगै होइन,
हजुर। यसमा म तपाईँलाई अर्को घारमा देखाउँछु,
एउटा त्यो पहेँलो पहेँलो पनि हुन्छ नि सर त्यो
त्यो देखाउँछु म। त्यो चाहिँ हजुरले पोलनको कुरा गर्नु हो, कुट।
कोटको है।
हजुर, त्यो चाहिँ बच्चाको खाना हो त्यो।
अब यसको मौरीको आफ्नो आयु जीवनचक्र भनेको तपाईँको 42 दिन हुन्छ।
42 दिन?
हजुर, एउटा कर्मी मौरीको।
ए, 42 दिनमा यो मौरी चाहिँ कस्तो मर्छ?
हजुर, यसको 42 दिनमा यसको आफ्नो लाइफ टाइम चाहिँ सिद्धिन्छ कर्मी मौरीको है।
जीवन चक्र सक्यो। ए, यो चाहिँ कर्मी भयो।
होइन, यहाँ अब यो जो घारमा सबै एकै नासको सङ्ख्यामा ठुलो सङ्ख्या हुन्छ त्यो चाहिँ कर्मी।
जस्तो यो छ नि सर, यो तपाईँले यो बोराको यो सानो टुक्रा राख्नु भएको छ नि,
त्यो चाहिँ न्यानो बनाउनको लागि,
ए न्यानोको लागि है।
न्यानो होस् भन्नुको लागि हो।
हामी यो एउटा अर्को घार हेर्दैछौँ। घारमा चाहिँ के के रहेछ होला?
अब यसमा चाहिँ यो हालेको चाका चाहिँ यो मौरीले उठाइरहेछ यो घारमा पनि।
ए, यो लगभग यस्तो यो लेयरहरू छ नि सर, यो चाकाहरू चाहिँ एउटा यो घारमा कतिवटा हुन्छ यो?
हजुर, यो त खास चाहिँ तल 10वटा हुन्छ।
ए, योभन्दा पनि ठुलो हुन्छ यो अझै, यो साइज यसको, यो बक्सको।
नै साइज यत्रै नै हो, यसको साइज चाहिँ यही हो।
ए, यो जसले बनाए जसले पाले पनि होइन, ए मापदण्ड यही हो है।
यसको मापदण्ड चाहिँ एउटै हुन्छ। हजुर,
ए,
यसमा चाहिँ मौरीको सङ्ख्या बढी हुने या कम हुने भन्ने केही हुँदैन।
यो कुन प्रजातिको मौरी भन्नुभयो सरले?
यो युरोपियन जातको एपिस मेलिफेरा।
युरोपियन जातको है। यो कहाँबाट तपाईँले ल्याउनु भएको सर यो?
यो हामीले चाहिँ यहाँ हाम्रो यहाँ मसुरियामा चाहिँ प्रगतिशील मौरी पालन सहकारी संस्था थियो।
ए हजुर हजुर।
मैले आफूले पनि तिनीहरूको किसानहरूको मौरीको बारेमा स्टोरी बारेमा गरेको थिएँ।
ए
मलाई पनि अब यो कति अर्काको कुरा मात्रै लेखिराख्ने, कहिलेकाहीँ यसो आफ्नो पनि
तपाईँ त पत्रकार पनि हुनुहुन्छ है?
जीवन निर्वाह गर्ने र यसो आफू हिँड्दाखेरिको खर्च पनि कसैसँग माग्नुपर्छ भन्ने हो।
साँच्चै सर, तपाईँले गरेको यो काम चाहिँ मलाई असाध्यै मन परेर मैले एकदमै इच्छा लागेर चाहिँ मलाई
अब यो सेतो भएर यो पुरै टालेको छ, यो चाहिँ मौरीले पुरै पकाएको छ। यो मह चाहिँ
ए यो सेतो चाहिँ सिल गरेको है?
सिल गरेको मह हो। यो जति वर्ष रहे पनि यो महको चाहिँ गुणस्तर चाहिँ नष्ट हुदैन।
ए
यो चाहिँ एकदम राम्रो रहन्छ क्या। यसलाई चाहिँ तपाईँको पकाएको मह भन्छ क्या, यो मौरीले पकाएको मह
ए जस्तो सर यो 42 दिनपछि यो घारमा हामीले 42 दिनसम्म हेरेनौँ भने यो मौरी यहीँभित्र मर्छ?
होइन। यो त मर्ने र जन्मने निरन्तर प्रक्रिया भइरहन्छ।
ए भन्नाले अगाडिको मर्ने भयो, पछिको फेरि यिनीहरूले बनाएको त।
जन्मिने र मर्नेको प्रक्रिया बराबर बार बार चलिरहन्छ।
कस्तो राम्रो बनाएको छ है, हेर्दै खाउँ खाउँ लाग्ने है।
हजुर,
घनश्याम सर, कतिको मह सेवन गर्नुहुन्छ तपाईँ?
हामी त महको लागि त अब यत्रो मौरीको गुलामै बसिन्छ, मह नखाने त कुरै हुँदैन नि, होइन?
मह नखाने कुरै भएन है सर,
अनि अब यो फेरि अर्को कुरा के छ भने हामी मह मात्रै खाने होइन, हामी मौरीलाई पनि दिनको 3-4वटा 15-16वटा मौरीले प्रायः टोकेकै हुन्छ क्या।
टोकेकै हुन्छ है। ए
अब यो पनि हामीलाई त यो सहने बानी परिसक्यो क्या।
अब यस्तो हो नि त सर, अब नो पेन नो गेन भने जस्तो होइन। अथवा अब गेम खेल्दाखेरि अथवा अलिअलि पेन सहेन भने त गेमै भएन, त्यस्तै अब मह काट्नेले त्यो हात पाक्छ भने जस्तै होइन।
हो,
अब अलिअलि टोकाइ त सहनै पऱ्यो सर है।
अब हामी अर्को घार हेर्छौँ म के अरे अब त्यो घारमा तपाईँलाई एउटा घार देखाउँ कि भन्ने लागेर यतापट्टि ल्याइरहेको छु, सहज हुन्छ देखाउन सजिलो हुन्छ भनेर।
अर्को घार।
अब यसमा चाहिँ यही घार हेरौँ आज। यसमा म यो सबै घारका सबै फ्रेम देखाउँछु।
ए यो त सिल भएको पनि रहेछ सर है।
हजुर, यो हिजो दिउँसो चाहिँ जोडेर हालेको चाका हो यो। खास चाहिँ यस्तो सादा चाका हुन्छ।
ए यो सादा चाका चाहिँ यस्तो है।
यसमा
यो कहाँ बन्छ सर, यो कहाँबाट ल्याउनुहुन्छ?
यो मौरीकै मैनबाट प्रयोग गरेर यसैबाट बनाइन्छ।
भन्नाले हाम्रो यो स्थानीय ठाउँमा यो पाइन्छ कि तपाईँहरूले बाहिरबाट पाउनु?
अहिले यो हामीसँग भएको यो मौरीको मह काट्दाखेरि निस्केको मैन हुन्छ।
ए
यो मैनलाई नै युज गरेर प्रशोधन गरेर पकाएर चाहिँ फेरि यो मौरीकै लागि प्रयोग गर्ने हो। त्यसरी हालेको चाका चाहिँ मौरीले काम गरेपछि यसरी बनाउँछ।
भन्नाले यो आफै बनाउन सकियो कि? ए आफै बनाउन सकियो कि कस्तो?
अहिले यो किनेर ल्याउने, अब सबै काम एउटाले गर्छु भनेर त सम्भवै हुँदैन।
एउटालाई कति पर्ने रहेछ सर यो?
यो एक घारको मूल्य चाहिँ खाली घार 3500 रुपियाँ पर्छ। अब मौरीसहितको सिजन अफ सिजनको मौरी भन्ने हुन्छ।
ए
सिजनको मौरी किन्यो भने चाहिँ तपाईँको 1400 रुपियाँ फ्रेम पनि भन्छन्।
हजुर हजुर।
होइन। अब किनभने व्यवसाय हो, अब कमाउने बेलाको समयको मौरी भयो भने त जसले पनि त्यो लिने नै हो नि। ल म त उता यसो
कस्तो राम्रो दृश्य छ, उतापट्टि तोरी फुलेको छ।
ल्याउनु परेको हो।
हामी आज यो मौरी व्यवसाय गरिरहनु भएका हाम्रा एकजना मित्र, उहाँको सबै परिचय म एकछिनमा गर्नेछु, अनि कि तपाईँहरूलाई जानकारी गराउनेछु। उहाँसँग म केही व्यावसायिक कुरा गर्नेछु। उहाँले गरिरहनु भएको यो व्यवसायहरू चाहिँ
यो चाहिँ के को लागि प्रयोग हुने मेसिन हो सर यो?
यो चाहिँ मह काट्ने मेसिन हो। अब यसलाई हामीले सरसफाइ गर्छौँ आज र हामी भोलि मह काट्ने तयारीमा छौँ।
ए ए भोलि है सर त?
हजुर, भोलि शनिबारको दिन चाहिँ हामी मह काट्छौँ।
ए कसो छ तपाईँहरू प्रत्येक हप्ताको शनिबार चाहिँ मह काट्ने काम गर्नुहुन्छ कि?
यो हप्ताको शनिबार चाहिँ हुँदैन, यो चाहिँ चुरोटमा निर्भर गर्छ।
हजुर।
चुरोट कतिको छ भन्ने हो, चुरोटको आधारमा चाहिँ मौरीको काम हुन्छ। त्यो कामको आधारमा बल्ल लाभ लिने हो कि बाहिर चुरोटको खाना भएन भने त कसरी मह काटिदिनु र?
यो चाहिँ के हो सर, यो औजार चाहिँ
यसलाई ह्यापटुल भन्छ। यो किल्ला काटेको उक्काउने, यो फ्रेमहरू उक्काउनुको लागि युज गर्ने हो।
ह्याप्टुल सबै युज गर्ने।
यो चाहिँ मेरो यो होममेड हो, यो आफैले बनाएको।
ए आफैले बनाउनु भएको,
यो बाहिर किन्यो भने यही पनि 200-300 हुन्छ होइन।
गजबको बनाउनु भएछ त्यो एउटा सरियाले है, सरियाको उ गरेर बनाउनु भएको रहेछ।
यो हामीले आफैले बनाउँदाखेरि चाहिँ यो 50 रुपियाँमा बन्यो। यो फलामसहित गर्दाखेरि 100 रुपियाँ तिरेको हो। यो बाहिर किन्न पऱ्यो भने अब यसलाई पनि बढी भन्ने भयो।
त्यही त, यो सबैले फाइदा खाने जमाना।
अब यसमा चाहिँ यो मौरी बढी भएर यो मौरीलाई काम नपाए यस्तो हुन्छ।
ए यो बाहिरपट्टि यो फेरि अर्को
ए
यो यसलाई चाहिँ अब भोलि काट्दाखेरि मिलाउने हो।
लेयर बनाएछ है। यो कहिले काट्नुहुन्छ भोलि?
हजुर, भोलि म काट्छु।
ए यो कति दिनमा हुन्छ सर यो काट्न चाहिँ?
हामीले अघिल्लो पटक चाहिँ 10 गते मह काटेको हो त्यसैको।
ए
त्योभन्दा अगाडि चाहिँ तपाईँको हामीले
10 भनेपछि आज 19 भयो है,
27 गते मह काटेका थियौँ पहिला कार्तिकको,
आज 21 गते भएछ है।
अनि मङ्सिरको 10 गते काट्यौँ। अब यसरी चाहिँ
अनि यसमा त्यो रानो मौरी, कर्मी मौरी, भाले मौरी भनेर कसरी छुट्याउने?
अब हामी त्यही पार्टमा जान्छौँ।
त्यही पार्टमा है सरले हामीलाई बताउनुहुन्छ।
अब यो यहाँहरूले यो देखिराख्नु भएको छ, यो सबै कर्मी मौरीहरू हो।
ए
यो चाहिँ कर्मी मौरी हो। यो घारमा चाहिँ भाले मौरीको सङ्ख्या छैन, अर्को कुनै घारमा होला, त्यसमा चाहिँ म भाले मौरी देखाउँछु यहाँहरूलाई।
थाहा पाइन्छ है यो?
अब यहाँ अहिले यसो हेर्दै जाउँ, अब रानी देखियो भने म रानी पनि देखाउँछु।
ए ठ्याक्कै थाहा पाइन्छ है सर, रानी मौरी, भाले मौरी।
यो सबै चिन्नुपर्ने हुन्छ। यो त के अरे प्राविधिक पार्ट हो यो। यो चिजै चिनेन भने त यो कामै गर्न गाह्रो भयो नि। यो पकाएको मह भनेको जति लामो समयसम्म रहे पनि यसको गुणस्तर कुनै नष्ट रहँदै हुँदैन होइन। किसानलाई एकदम स्तरीय गुणस्तरीय मह पनि दिन सकियो उपभोक्तालाई।
तपाईँको फोन आयो सर, एकचोटि फोन रिसिभ गर्नुहोस्।
हेलो,
हेलो,
हजुर हजुर,
हजुर, घनश्याम सर बोल्नुभयो?
ओ
बाट भरतपुर एनाउन्सर बोल्दैछु। एउटा सामान चेक गरिदिनु, यो मालती म्यामको दुई नम्बर भन्नुभएको।
ए मालती म्याम, त्यो देखेको थिएँ, मैले देखाएको थिएँ, त्यो सामान छ त्यो।
हजुर। मालती।
अहिले एउटा त्यो दुई तिनवटा कसलाई फोन लागेको छैन, मैले त्यो कमेन्टै त्यो फोन सङ्ख्या बढी भएर त्यो मौरी त्यता बाहिर झुन्डिएको, भित्र पस्ने ठाउँ नभएर।
ए
ल अब यो सबै यो कालो सिल गरेको चाहिँ यो तपाईँको तलपट्टिको चाहिँ बच्चाहरू हो। अब यो एक दुई दिनमा सबै निस्कने मौरी हो।
ए यो तलको कालोपट्टि खैरो खैरो है
अनि अब माथिको सेतो भाग मह कक्ष भयो। अब यसमा चाहिँ तपाईँको भाले पनि यसैमा छ, यो फ्रेममा चाहिँ भाले पनि छ।
यसमा।
अब भाले यो भाले हो है,
ए
ए पख्नु एकैछिन है सर है।
त्यो जुन मैले उम्लाले पोइन्टेड गरेर देखाइरहेको छु।
हो त्यो चाहिँ भाले है, अरूभन्दा अलि यसको साइज पनि ठुलो हुँदो रहेछ
यो
फरक पनि छ त्यो है।
है।
हजुर।
त्यसले टोक्छ यो, मर्छ होला हौ सर।
होइन, यो मर्दैन त्यसरी। अब हामीले यसलाई असरै गरेको छैनौँ नि त।
ए हजुर सर, हजुर।
ए, तपाईँको त्यो आइडिया छ समात्ने।
हो, त्यो भएर यसलाई मैले यसैमा छोडिदिएँ।
ए ल,
अनि यो भाले ठुलो पनि हुँदो रहेछ साइजमा है त।
भाले मौरी पनि आज देखियो।
अब म त्यसो चाहिँ रानी देखिन्छ कि देखिन्न।
हजुर,
वंशवृद्धि त के अरे एउटै खालको मान्छे मात्रै भएर घर परिवार बन्दैन, त्यस्तै चाहिँ यो मौरीमा पनि वंशवृद्धि हुनको लागि र अब स्वस्थ रानी उत्पादनको लागि अब यो घारमा चाहिँ तपाईँको मौरीको आफ्नो सङ्ख्या पुग्यो, अर्को रानीको आवश्यकता पऱ्यो भनेदेखि यो भाले चाहिँ बनाउँछ क्या है। अब हाम्रो चाहिँ सङ्ख्या पुग्यो, अब हामी गोला फाट्नुपर्छ भन्ने भयो भने पनि यिनीहरूले यो मौरीले आफै तयारी गर्छ क्या।
ए
अब यो हेर्नुहोस्, अब यसरी यति राम्रो सङ्ख्यामा काम गरेको छ मौरीले। यो खालको मौरीको कामको ऊर्जा देख्यो भने हामीलाई पनि के अरे कति बेला मौरी यहाँ गएर यसो हेर्ने भनेर छटपट्टि भइरहन्छ कि हामीलाई पनि।
यहाँ त कति मेहनत गरेको छ है।
यो कुनै समय पनि यसले आराम गर्दै गर्दैन, आफ्नो मृत्युसम्म पनि यसले मृत्यु पर्यन्त, मृत्यु हुने अवस्थासम्म पनि यसले काम गरिरहेको हुन्छ।
यो राति पनि काम गर्छ यसले,
यो रात दिन साँझ बिहान केही हुदैन, यो विश्राम भन्ने शब्दै हुँदैन, सायद
यसको लागि है।
24 घन्टै निरन्तर काममै हुन्छ यो।
निरन्तर काममै हुन्छ।
त्यसैले कर्मी मौरी भनेको होला यसलाई।
हजुर, कर्मी मौरीको काम चाहिँ अब यो सबै गोला व्यवस्थापनदेखि लिएर बाहिर आहारा ल्याउने, रानीलाई खुवाउने होइन, र
यो हामीले यसरी चलायौँ भने, यसरी हेऱ्यौँ भने यो यिनीहरूलाई केही डिस्टर्ब हुन्छ?
डिस्टर्ब त हुन्छ। अब यो यिनीहरूले एक खालको तापक्रम मेन्टेन गरेर बसेका थिए। अब मैले चाहिँ यो हामीले यसरी हेर्दाखेरि यिनीहरूको तापक्रम चाहिँ डिस्टर्ब गरिदिएका छौँ आज अहिले।
चलाइदिएपछि अब होइन,
ए, त्यसैले यिनीहरूलाई अब जथाभावी हामीले चलाउनु भएन।
नै त्यो त अब हेर्ने कुरो क्रियाकलाप त हेर्नु पऱ्यो।
त्यो पहेँलो पहेँलो पनि छ भित्रपट्टि।
तपाईँको यो छ नि, यो तपाईँको कालो कालो देखिरह नि, अनि यसमा के छ, यसमा पनि मह हुन्छ सर?
होइन, यो चाहिँ के अरे मौरी हो। अब यो एक दुई दिनमा निस्कने मौरीको यो ब्रुड भन्छ, सिल ब्रुड भन्छ।
ए हजुर हजुर,
अब त्यो सिल ब्रुड चाहिँ अब त्यो निस्कने तयारीको अवस्थाको मौरी हो।
यो बजार व्यवस्थापनलाई त त्यति गाह्रो छैन होला सर है यो ठाउँमा।
अब यो मलाई चाहिँ त्यति धेरै समस्या भएको छैन।
ए,
मैले चाहिँ महको मार्केट पनि बनाउन सकेको छु। अब
थोरै ग्याप होइन?
त्यो स्पेस त यसको यो निर्माणकै क्रममा यसको त्यही संरचना नै बनाइएको हुन्छ, त्यसले यो ग्याप रहन्छ।
ए,
हामीले यहाँ ग्याप गर्दैनौँ खासमा।
त्यो ग्याप बनाउनका निमित्त यो छाता
यो चाहिँ अलि यहाँनिर यिनीहरू निसास्यो कि जस्तो लाग्यो सर यहाँ
होइन, निसासिँदैन, निसासिने हुँदैन।
है। च्यापेल यिनीहरू एकअर्कामा त्यो टाँसियो त्यस्तो भन्ने त गाह्रो मान्दैनन्।
अनि त्यो त तापक्रम मेन्टेन गर्नको लागि पनि भाइब्रेसनद्वारा आफ्नो शरीरको तापक्रम निकालेर त्यहाँ छौरा बच्चा यो सबैलाई तापक्रम दिनु पऱ्यो नि त यसले।
ए, यो एउटा यो घार बनाउन चाहिँ कति लाग्दो रहेछ सर एउटाको खर्च चाहिँ?
एउटा घरको खर्च औसत 10,000 आउँछ
ए, यो सबै तयार बन्दा है?
मौरीसहित नर्मल्ली खर्च। अब हजुर यता पछाडिपट्टि आउनु ल, मौरीको उडानको समय भइसकेको छ, त्यो भएर।
एउटा घार भन्दाखेरि सर हजुरको यो घारको मात्र 10,000 है?
हजुर
ए
यो मौरी यसरी बढी भएर त्यो बाहिर पोको लागेको हेर्नुहोस्, भित्र ठाउँै छैन, यो
ए, भित्र ठाउँ नभएर है। बाहिरकोले पनि मह बनाउँछ बाहिरै?
बनाउँदैन। त्यो त संरचना त्यही अनुसार हुनु पऱ्यो, बाहिरकोले मौरी बनाउँछ। त्यो नयाँ चाका हुन्छ, मौरीले काम गरोस् भनेर यो हालेको।
यो वरपर हिँड्ने यसो पब्लिकहरूलाई चाहिँ यसले के असर गर्छ?
त्यस्तो गर्दैन मौरीले, आफैले गएर चाहिँ त्यस्तो डस्ने गर्ने गर्दैन।
केही गर्दैन है?
अब हिँड्दाखेरि उड्दाखेरि उसको बाटोमा पर्दाखेरि ठोकिँदाखेरि अब चिल्ने कुरा अब त्यो स्वाभाविक हो। अब यसले आफै गएर चाहिँ के अरे बाटोमा हिँडिराखेको मान्छेलाई टोक्ने भन्ने हुँदैन त्यस्तो।
अनि त्यो कहिलेकाहीँ मौरीले टोकेर यति मान्छे मरे, यस्तो भयो उस्तो भयो भन्ने हुन्छ नि सर, त्यो चाहिँ कस?
त्यो असावधानी अपनाएर काम गर्दाखेरि हुने हो त्यस्तो। त्यो पनि जस्तो अब एक खालको मौरीलाई अब त्यो डिस्टर्ब गरेर उसको संरचना खलबलाउँदाखेरि त टोक्नु त स्वाभाविक हुन्छ नि।
ए त्यो रुखमा गएर जुन मौरीहरूको त्यो मह निकाल्छ नि, त्यो र भिरमा भएको मौरी र यो मौरीमा फरक चाहिँ के के हुँदो रहेछ?
हजुर, स्रोत र रसको हिसाबले महको हिसाबले चाहिँ सबै मौरीको समानता एउटै हुन्छ, त्यस्तो फरक चाहिँ केही पनि हुँदैन।
हजुर हजुर हजुर।
मह आउने समय सबैको एउटै हुन्छ, यसले ल्याउने मह अलग अर्कोले ल्याउने अलग भन्ने चाहिँ हुँदैन।
ए यसमा पनि मह चाहिँ जम्मा हुँदो रहेछ है।
हजुर, तलपट्टि छाउरा कक्ष हुन्छ भने माथिपट्टि चाहिँ मह कक्ष हुन्छ।
माथि मह टल्किरहेको छ है।
यो मह भएको भाग चाहिँ अर्धचन्द्र आकारको हुन्छ। अब हजुरहरूले भिडियोमा कसरी विचार गर्नुभएको छ, यो फ्रेमलाई सिधा खिच्नुहोस् अनि यसरी यसलाई यसो नजर गरेर हेर्नु न,
हो, अर्धचन्द्राकार है,
हजुर हजुर
अर्धचन्द्र आकार छ होइन।
ठ्याक्कै मह त्यस्तो छ ल, मह भएको भए।
मौरीले मह हाल्दाखेरि चाहिँ यसरी अर्धचन्द्र आकार बनाएरै मह हाल्छ, किनभने तल्लो बिचको अर्धचन्द्र भएको आकारको भागमा चाहिँ छाउरा हुन्छ, बाँकी अन्य एरियामा चाहिँ मह हुन्छ।
ल यो चाहिँ गजब लाग्यो ल।
सरकारी निकायबाट चाहिँ यसलाई चाहिँ ठुलो भोल्युममा यो प्राकृतिकमा यो खेर गइरहेको चिजवस्तुलाई चाहिँ मौरीद्वारा उपयोग गरेर यसलाई चाहिँ व्यावसायिक गरौँ, अन्तर्राष्ट्रिय रूपमा पनि यो के अरे महको प्रवर्धन गरौँ भन्ने खालको चाहिँ अझै पनि विकास हुन सकेका छैन कि
छैन, पहिलाले नै छैन कि नेपालमै छैन सर?
यो नेपालमै छैन।
त्यसो नेपालमै छैन है।
यो किसान मैत्री संरचना अझै पनि छैन नेपालमा। यो चाहिँ राज्य व्यवस्था र त्यो नीति निर्माणको तहमा बस्नेहरूको चाहिँ यो कमजोरी हो क्या। अब एकचोटि देख्दाखेरि त अब किसानसँग देख्दाखेरि किसानको त्यो भावनात्मक कुरा त गरिदिने भए, तर अब त्यो नीति निर्माण बनाएर जब लागू गर्ने हुन्छ, लागू गर्ने प्रक्रियामा चाहिँ यो त्रुटिपूर्ण छ कि। अब यसमा पनि अब हामीले चाहिँ कसैको आश भरोसा नगरेर हामीले आफूले पालिरहेको हुन्छौँ। एक वर्ष दुई वर्ष त हामी मौरी पाल्छौँ नै, अनि दोस्रो तेस्रो वर्षबाट यसलाई व्यवस्थापन गर्ने यसको मह बेच्ने खालको यो सबै यो तनाव हुँदाखेरि धेरै मान्छे चाहिँ अब पलायन छन् कि। हाम्रै मसुरियाकै कुरा गर्नुहुन्छ भने आजभन्दा 8-9 वर्ष अगाडि 65 जनासम्म किसान भएको अवस्था हो।
अब
अहिले अब औँलामा गन्ने सङ्ख्यामा त्यही 8-10 जनामा सीमित छ।
यसो गरौँ घनश्याम सर, अब यो हामीले
हजुरहरूले अघि हेर्नुभयो नि, हो त्यही
हजुर सर हजुर।
एकछिन,
सिल गरेकोबाटै त्यसलाई पकाएर प्रशोधन गरेर यो मेसिनद्वारा चाहिँ यो बनाइन्छ।
ए
यो चाहिँ प्लास्टिक रहेछ होइन, मैन हो ए।
होइन होइन, मैन हो, मैन हो, यो मौरीकै मैन हो, यो मौरीकै मैन हो।
यो सर है त। अनि सर यो एकचोटि युज गरिसकेपछि पछि युज गर्न मिल्छ कि मिल्दैन यो?
यो पटक पटक के अरे युज गर्न मिल्छ, तर अब त्यो घारमै हुँदाखेरि किरा लागेर कालो भएपछि यो ड्यामेज भइहाल्छ क्या।
ए हजुर हजुर
यो कहाँ उत्पादन हुन्छ यो?
यो यहीँ हो, यो हाम्रो यो घारबाट हामी मह काट्छौँ। यो मैन ट्रे हो।
हजुर हजुर।
अब यसमा चाहिँ के अरे तल्लो भागमा चाहिँ मह जान्छ, माथिल्लो भागमा चाहिँ मैनहरू बस्छ।
ए
यो भाँडोमा त्यो बस्छ।
ए
त्यो बसेको त्यो मैनलाई चाहिँ हामी पकाउँछौँ, के अरे पखालेर सफा बनाएर त्यसरी पकाएर यो मेसिनमा लगेर चाहिँ दिन्छौँ र अनि त्यो बनाएर ल्याएर यो हाम्रो आफ्नै लागि युज गर्छौँ। हाम्रो यिनै मौरीको लागि चाहिन्छ, हामीले यो बाहिर चाहिँ दिँदैनौँ, हाम्रो आफ्नै प्रयोजनको लागि चाहिँ आवश्यक पर्छ कि।
ए
अनि तपाईँको यो मेसिन चाहिँ के हो सर? यो मेसिन हो
यो चाहिँ महरानी भन्छ यसलाई। यो चाहिँ मह काट्ने मेसिन हो।
यो मह काट्ने?
हजुर, मह झार्ने मेसिन चाहिँ यो हो।
ए यो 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 गोलो गोलो यो भाँडो महका झार्ने मेसिन यो?
यसमा चाहिँ तपाईँको मह चाहिँ झर्छ फुलहरूको।
यसरी घुमाउनु पर्ने रहेछ कि यो सर?
यो चाका यसमा राख्ने होइन?
यसमा तपाईँहरू यो चाका राखेर हो सर घुमाउने?
हजुर, त्यसमा चाहिँ त्यो महसहित भएको मौरी टड्काउने, त्यसपछि यो चाका ल्याएर यसमा हाल्ने, चाका ल्याएर हालेर त्यो घुमाउने हो। त्यो एक पटकमा तपाईँको 8वटा फ्रेम जान्छ यसमा।
हजुर।
8वटा फ्रेमको मह चाहिँ हामी के अरे एकचोटिमा झार्छौँ।
ल अब यो
अब मौरीको अवस्था चाहिँ कुनै पनि
हेल्थ चाहिँ कसरी हो, हेल्दी छ छैन कसरी थाहा पाउने त?
अनि यो मौरीले काम गरेको यसको सङ्ख्याको आधारमा थाहा भइहाल्छ।
सङ्ख्याको आधारमा अब तपाईँको त्यो हिन्डुल गरिरहेको छ, एक्टिभ छ भन्ने कुरो बुझिन्छ होला सर होइन
ए सङ्ख्या बढ्यो कि बढेन
हो
यो?
यसबाट कतिको हेल्दी छ भन्ने थाहा पाइयो है।
हो, हेल्दी चाहिँ अब यो तपाईँको रोग लागेन, माइटै हो यहाँको बढी समस्या।
हजुर हजुर।
अब कहिलेकाहीँ के अरे नजिकमा तरकारी खेती गर्ने किसानहरू छन् भने या त्यस्तो पुष्पबारीको छ भने त्यस्तोमा चाहिँ किराको रोग किराको आक्रमण भयो भने विषादी प्रयोग गरिदियो भने मौरी त्यही विषादीमा गएर मर्ने समस्या हुन्छ। नभए अहिलेसम्म चाहिँ त्यस्तो खालको समस्या चाहिँ देखिएको छैन। प्राकृतिक समस्या चाहिँ अन्य चाहिँ एउटा माइट भन्ने लाग्छ। अब त्यो माइट चाहिँ त्यसको नियन्त्रणको विधि अलग्गै हुन्छ। त्यहाँ भएको रानीलाई चाहिँ अरू घारमा या कमजोर घारमा सिफ्ट गर्ने या चाहिँ त्यहाँबाट अलग ल्याएर रानीलाई राखिदिएपछि 8-9 दिन पछाडि चाहिँ त्यही घारमा फेरि रानी पुनः सिफ्ट गरेर पनि चाहिँ मौरी स्वस्थ बनाउन सकिन्छ गोलालाई।
ल सर, अब।